हेरेको थियो? थिएन नि। हामी व्यक्ति व्यक्ति मिलेर हामीले सहयोग गरेको थियौँ। लकडाउन हुँदाखेरि खाना बनाएको थियौँ।
अब आउँछ बालेनको पालो, नेता तिम्रो समाउँछ
बालेन शाहले एउटा हाम्रो विकल्प हो के, युवाहरूको संकल्प हो कि होइन गाइस?
अबको परिवर्तन बालेन शाहले गर्छन्। देशमा बालेन शाह मार्फत अर्को रेभोल्युसन आयो।
जनताले बुझे त घारी, बालेन आए जनतालाई रोजगार।
बालेन आए जनतालाई रोजगारी। भन्छन् हामीले बालेन बालेन,
मध्ये कसले भन
बालेनलाई भोट हाले।
भ्रष्टाचारी हेरेरै टोलाउने, चम्के फुली नाकैमा फुलकी, यसपालि त जनताले जित्ला कि। हामी सबै जनता मिल्ने हो, बालेनलाई सत्तामा ल्याउने हो। चम्के फुली नाकैमा फुलकी, यसपालि त जनताले जित्ला कि। चम्के फुली नाकैमा फुलकी, यसपालि त जनताले जित्ला कि। सबैले चुनेछ।
अरु सबै खल्लीबल्ली, अरु सबै खल्लीबल्ली। नमस्ते, मेरो नाम विद्या पाण्डे हो। म वडा नम्बर 32 को थायी बासिन्दा हो। म चाहिँ यहाँनिर यो चुनावको हाम्रो माहौल छ, भित्र मतगणना हुँदैछ होइन। अनि म चाहिँ बालेनलाई सपोर्ट गर्न आएको हो। मैले उहाँलाई मेयर बनाउँछु भनेर भोट पनि हालेको छु हाम्रो परिवारहरूले होइन। मैले चाहिँ किन हाम्रो अब एउटा कस्तो छ भने काठमाडौँ महानगरपालिकामा नयाँ युवा नयाँ फेस होइन, उहाँ आउनुभयो भने चाहिँ कस्तो लाग्छ भने मलाई मात्र नभएर यहाँ सारा जनताहरू हुनुहुन्छ। अनि यस्तो लाग्छ कि यो बाटोघाटोमा भएको फोहोर मैलाहरूको व्यवस्थापन हुन्छ होइन। अब कतिपय मान्छेहरू बाटोमा फोहोर फ्याँकेर हुन्छ, त्यसको व्यवस्थापन कसले गरिरहेको छ? गरेको छैन नि त, सरकारहरूले पनि गर्दै आइरहेको पनि होइन है। म एउटा सामाजिक अभियन्ता हो। मैले कतिपय ठाउँमा हामीले भनौँ न सरसफाइ गरेर सिसी टोलसम्म पुऱ्याएर आएको मान्छे पनि हो म होइन। अनि अहिले चाहिँ यस्तो माहौल छ कि हामीले धेरैलाई चान्स दियौँ, भनौँ न विकास हुन्छ, अनि बुढाबुढीहरूलाई भनौँ न एउटा केही हुन्छ, बालबालिकाहरूलाई शिक्षा स्वास्थ्य रोजगारको केही व्यवस्थापन हुन्छ भन्दाखेरि यहाँ केही पनि छैन। कतिपय मान्छेहरू भनौँ न युवाहरू विदेशहरू गइरहनु भएको छ होइन। अब चाहिँ कस्तो छ भने यो मेयर आयो भने चाहिँ केही स्वास्थ्यको सल्युसन निस्किन्छ कि, स्वास्थ्यतिरको होइन, शिक्षातिरतिर केही प्रभाव जान्छ कि, रोजगारीतिर पनि केही व्यवस्थापन हुन्छ कि हामी युवाहरूलाई भन्ने चाहिँ एउटा एकदमै आशा छ होइन। अनि म यो भन्छु कि उहाँलाई चाहिँ हामीहरूले कति चान्स दियौँ नि त उहाँहरूलाई, धेरै चान्स दिँदाखेरि चाहिँ अब चाहिँ यसपालि चाहिँ केही होला कि भन्ने चाहिँ एकदम आश छ है हामीहरूलाई चाहिँ। उहाँले धेरै मत लिएर आएर जित्नुभयो भने देशको विकास गर्न।
हजुर, अब आज मतगणना भएको 4 दिन भइसक्यो होइन, कतिको आतुर हुनुहुन्छ रिजल्ट हेर्नलाई चाहिँ?
हजुर हजुर, एकदमै आतुर छौँ हामी त, एकदमै।
हजुर, अनि यो रिजल्टहरू जुन चाहिँ अपडेटहरू आइरहेको छ होइन, अब त्यसमा चाहिँ फरक एकदम फराकिलो अग्रता देखिरहेका छौँ हामीले बालेनजीको होइन।
हजुर हजुर हजुर, बालेनजीलाई चाहिँ म यस्तो भन्छु होइन, उहाँ सबैको मनमा बस्नुभएको, नेपालीको मनमा बसिसक्नु भएको छ होइन।
बालेनजीलाई के भन्न चाहनुहुन्छ यतिखेर?
अनि उहाँले जित्नुहोस् होइन, राम्रो हामीलाई पनि एकदमै गर्व होस्, हामीले दिएको मतहरू खेर नजाओस् होइन। एकदमै हामी एकदम उत्साहित छौँ र अनि हामीले नारा पनि लगाइरहेको छौँ होइन, बालेन दाईको जित होस् भनेर।
हजुर।
उहाँको जित पनि अवश्य नै हुन्छ, किनकि हामी सच्चा मनले हामी यहाँ आएका छौँ नि त। हामी कुनैमा पैसामा खानेकुराहरूमा हामी बिकेर आएका होइनौँ, हामीले आफ्नै खर्च गरेर दाइलाई जिताउनको लागि, नेपाल आमालाई जोगाउनको लागि हामी यहाँ आएका छौँ होइन।
हजुर, हाम्रो अर्को उम्मेदवार जो हुनुहुन्छ केशव स्थापित सर, उहाँ चाहिँ यहीँको लोकल पनि हुनुहुन्छ र उहाँलाई धेरैले पनि सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँसँग चाहिँ कतिको डराउने अवस्था छ त?
म त्यही भन्छु। हजुर, यस्तो म उहाँलाई के भन्छु भने उहाँ मेरो बुवा जस्तो मान्छे हुनुहुन्छ होइन। उहाँलाई म नराम्रो काम गरेको म भन्दिनँ, उहाँले राम्रो कामहरू पनि गर्नुभएको छ, आफ्नो ठाउँ ठाउँमा राम्रो काम पनि त गर्नुभएको छ नि त। अनि म उहाँलाई नराम्रो भन्दिनँ, जसले जिते पनि तर फोहोर मैलाको व्यवस्थापन होस् होइन, स्वास्थ्यको व्यवस्थापन होस्, रोजगारीको पनि कतिपय मान्छेहरू बेरोजगारीहरू पनि आएका छन् नि त सपोर्ट गर्नको लागि, उहाँहरूको नजर कहाँ छ त? छैन नि त। उहाँलाई म नराम्रो भन्दिनँ, उहाँले राम्रो कामहरू पनि गर्नुभएको, तर जसले जित्छ नि सबै जनताहरूलाई राम्रो होस् के, सबैको आकर्षण बुढाबुढी यस्तो हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको छ नि, उहाँहरूलाई पनि हेर्ने होस्, सबैजनाको राम्रै होस् भन्ने म चाहन्छु।
बालेनजी नै किन त?
यस्तो है, म बालेनजीलाई किन भन्छु भन्दाखेरि हामीले सबैलाई हेरेका हौँ नि त, धेरैलाई चान्स दिएका हौँ। भूकम्प जाँदाखेरि को आएको थियो, कोरोना हुँदाखेरि को आएको थियो, सरकारले हामीलाई हेरेको थियो? थिएन नि। हामी व्यक्ति व्यक्ति मिलेर हामीले सहयोग गरेको थियौँ, लकडाउन हुँदाखेरि खाना बनाएको थियौँ।
अफकोर्स या
अनि एउटा कुरा म भन्छु गाइस होइन, एमसिसीको विरुद्ध हुँदाखेरि नेपाली जनतालाई एमसिसी चाहिएको थियो?
चाहिएको थिएन।
थिएन नि त।
या
किनकि हाम्रो नेपाल श्रीलङ्का जस्तो नहोस्, किनकि अब हाम्रो बालेन शाह आउनुको किन रिजन छ भनेको यो सबै हाम्रो भ्रष्टाचार नै भ्रष्टाचार भइसक्यो क्या।
नेपाल भने
अब हामी युवाहरू मिलेर बालेन शाहलाई साथ दिएर होइन, भ्रष्टाचारी कहाँ भइरहेको छ हामी खोज तलास गर्छौँ, फोहोर मैला कहाँ भएको छ त्यो हामी व्यवस्थापन गर्छौँ। उहाँ एउटा हाम्रो मेयर भएपछि हामी अभियान बनेर हामी उहाँलाई साथ दिन भनेर हामी यहाँ जुटिरहेका छौँ। अनि एउटा कुरा चाहिँ म के भन्छु भने होइन, कतिपय मान्छेहरूले कोरोनामा खान नपाउँदाखेरि नेपाल सरकार कहाँ थियो? म त्यो क्वेसन सोध्छु उहाँहरूलाई होइन, नेपाल सरकार कहाँ थियो?
उठिरहेको थियो, नेपालका उठिरहेको थियो, ठाउँ ठाउँमा।
भूकम्प जाँदाखेरि, बाढी पहिरो जाँदाखेरि सरकार कहाँ थियो? जनताहरू खान नपाएर भोक भोकै बाटोमा बसिरहँदा सरकार कहाँ थियो? त्यसैले हामीले राम्रो मेयरलाई छानेर यो सबै व्यवस्थापन बालेन शाह नै एउटा हाम्रो विकल्प हो के, युवाहरूको सङ्कल्प हो कि होइन गाइस? त्यसैले बालेन एउटा विकल्प हो हाम्रो लागि। त्यसैले नेपाल जननी भनेको यस्तो भूमि हो कि होइन।
अरू सबै खल्लीबल्ली, अरू सबै खल्लीबल्ली, अरू सबै खल्लीबल्ली।
बाटो छेक्न पाइँदैन, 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 बाटो छेक्न।
अमेरिका नानीले नेपाल बेच्ने बानीले, नेपाल बेच्ने बानीले,
इज्जत गयो
काली राम्री घरभित्र छिरेपछि दाइकी साली राम्री।
बुढा नेता लैजाने
भन्छन् हामीले बालेन बालेन,
मध्ये कसले भन
बालेनलाई भोट हाले बालेन बालेन,
यसपालि त बालेनै आउला कि
झम्के फुली
नाकैमा मुला कि
यसपालि त बालेनै आउला कि झम्के फुली नाकैमा मुला कि यसपालि त बालेनै आउला कि।
धेरै खेले नेताले, धेरै खेले खेल, केपी चढे बालकोटमा
नेताले जुहारी सानो रेल
भइरहेछन् हाय हाय
बालेन दाइको भइरहेछन्
हाय हाय, कोहीलाई आरोप नलगाऊ मेरा दाइ,
कोहीलाई आरोप नलगाऊ मेरा दाइ, झम्के फुली नाकैमा फुला कि यसपालि त बालेनै आउला कि फुली नाकैमा
झम्के आमा तपाईँ उता जानु। हजुर।
झम्के फुली नाकैमा फुला कि यसपालि त
लिन्छन्
सबको जिम्मा बालेनले लिन्छन्,
बालेन आउँछन् दारीमा
झुन्डिन्छन्, बालेनले लिन्छन्, बालेन आउँछन् दारीमा झुन्डिन्छन्, झम्के फुली नाकैमा फुला कि यसपालि त
जनताले बुझे त घारी, बालेन आए जनतालाई रोजगार,
बालेन आए जनतालाई रोजगारी, झम्के फुली नाकैमा फुला कि यसपालि त बालेनै आउला कि झम्के फुली नाकैमा फुला कि यसपालि त बालेनै आउला कि।
अब हामीले गीत पनि गाउने,
अब हामीले गीत पनि गाउने,
लौरो आउने सूर्य
लौरो आउने सूर्य चाहिँ अस्ताउने, झम्के फुली नाकैमा यसपालि त घरबारै होला कि।
कति राम्रो चस्मा र दारी, बालेन दाइले दिनेछन् रोजगारी।
घर त मेरो यहाँ होइन बालेनले नजिते स्वास्नीले को
झम्के फुली नाकैमा फुला कि यसपालि त
अब लौरो र कुचो भोट जनता लौरो र कुचो भ्रष्ट नेता भाग है।
मैले पनि एउटा गीत गाउँछ, मैले पनि एउटा गीत गाउँछ, लौरोले चाहिँ तहल्का मचाउँछ।
बालेन दाईको चस्मा र दारी, भ्रष्ट नेता जालभित्र नपारी।
बालेन दाईको चस्मा र दारी, भ्रष्ट नेता जालभित्र नपारी। अब भोट बालेनलाई हाल, अब भोट बालेनलाई हाल, बालेन दाजु इज्जत नफाल। बालेन दाजु इज्जत।
खै त दाजु मैले त देखिन, खै त दाजु मैले त देखिन, बालेन बाहेक अरू कोही देखिन। मैले त भेटिन, खै त दाजु मैले त भेटिन, बालेन बाहेक अरू कोही देखिन।
तर नेवारको उम्मेदवार म केशव स्थापितजी, यता काङ्ग्रेसले पनि सबै पार्टीले नेवारलाई उठाएका छन् र त्यही मत पाएर जित्छु, जातीय मत पाएर जित्छु भनेका थिए। यहाँ स्वतन्त्र रूपमा बालेन शाह तराईका धरतीपुत्र जितिराख्दाखेरि तपाईँ नेवार भएर बालेन शाहको पक्षमा भोटिङ गरेर आउनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो देश बनाउने कुरामा यो जातले जात भातको कुरा हुँदैन नि त। यो अहिले यो जति पनि हामीले अहिलेसम्म भोग्यौँ हेऱ्यौँ होइन, सबै यो वृद्ध भइसकेका भनौँ न, अब यो पुरानो नेताहरूले केही गर्न सकेन। अब पालो भनेको युवा नै हो, मात्र युवा हो। यो जात यो नेवार बाहुन भन्ने होइन, युवाले गर्छ भन्ने हो।
ओके, भने जस्तो के भन्न चाहनुहुन्छ नेवार समुदायहरूलाई? धन्यवाद दिन चाहनुहुन्छ? तपाईँ लगायत सबैले साथ दिएकोमा?
हजुर, एकदम धेरै धन्यवाद दिन चाहन्छु।
दिन चाहन्छु। र यहाँबाट स्पष्ट सन्देश दिन चाहनुहुन्छ कि काठमाडौँले कुनै पनि जनतालाई, कुनै पनि ठाउँको जनतालाई, कुनै पनि जात जातिलाई स्वीकार्छ, होइन त?
स्वीकार्छ एकदम,
उसमा भिजन हुनु पर्यो, योग्यता हुनु पर्यो, क्षमता हुनु पर्यो र विकास गर्ने रणनीति हुनु पर्यो, होइन त? युवा हुनु पर्यो।
हजुर, देश बनाउने सपना हुनु पर्यो, देश बनाउने भिजन हुनु पर्यो,
विश्वास छ बालेन शाहले त्यो पुरा गर्छन्?
एकदम एकदम।
तपाईँहरू सबैलाई विश्वास छ? अबको परिवर्तन बालेन शाहले गर्छन्। देशमा बालेन शाह मार्फत अर्को रेभोल्युसन आयो। जय नेपाल आमा, जय नेपाल आमा, जय नेपाल आमा। धेरै धेरै धन्यवाद भाइ।
पालो भ्रष्टहरूको समाउन कठालो, बल्ल आयो बालेनको पालो, भ्रष्टहरूको समाउन कठालो। नाकैमा बुलाकी यसपालि त बालेन आउला कि, रङ्गे फुली नाकैमा बुलाकी यसपालि त बालेन आउला कि। चोर नेताले बनायो यो हाल, बालेन दाइले बनाउँछ नेपाल। चोर नेताले बनायो यो हाल, बालेन दाइले बनाउँछ नेपाल। रङ्गे फुली नाकैमा बुलाकी यसपालि त बालेन दाइ आउला कि, जङ्गे फुली नाकैमा बुलाकी यसपालि त बालेन दाइ आउला कि।
पालो पालो।
तपाईँ मास्क तपाईँलाई हामीले भाइरस।
ल।
हिमाल पहाड मधेस तराई अब बालेन नबस नडराई। हिमाल पहाड मधेस तराई अब बालेन बस है नडराई।
कोइले नगरौँ ढिलो, बालेन जस्तो देखिन गतिलो।
बालेन आए मन भयो हर्ष, बालेन आयो मन भयो हर्ष, दुःख काट्दै बितायो 30 वर्ष।
बालेन आयो मन भयो हर्ष, दुःख काट्दै बितायो 30 वर्ष। बालेन आयो मन भयो हर्ष, दुःख काट्दै बितायो 30 वर्ष। झम्के फुली नाकैमा फुलाकी, यो पालि त बालेन नै आउला कि। नाकैमा फुलाकी, यसपालि त बालेन नै आउला कि। ए पक्कै युवा हुन्छ है हाय हाय, पक्कै युवा हुन्छ है हाय हाय, महानगरको मेयरमा बालेन दाई।